नमस्ते, म भरत दाहाल। इन्डियन साम्राज्यवाद, मैले यसलाई अझ सटिक भाषामा हीन साम्राज्यवाद भन्छु, इन्फेरियर इम्पेरियलिजम। किन एउटा साम्राज्यवाद हुन्छ परिष्कृत, त्यो स्वतन्त्र हुन्छ, त्यो कसैको बन्धनमा हुँदैन। अमेरिका, युरोपका कतिपय देश यिनी स्वतन्त्र साम्राज्यवादीहरू हुन्। अर्को थरी हुन्छन् हीन साम्राज्यवाद। ती भनेको यिनी स्वतन्त्र ठुला साम्राज्यवादका गुलाम हुन्छन्, आफै पनि गुलाम हुन्छन्, तर आफूभन्दा कमजोर र सानाहरूमाथि साम्राज्यवादी व्यवहार गर्छन्। दक्षिण एसियामा इन्डियन साम्राज्यवाद साम्राज्यवाद हो, तर समग्र वैश्विक स्तरको कुरा गर्ने हो भने यो हीन साम्राज्यवाद हो। किन यो स्वतन्त्र साम्राज्यवादको पनि यो गुलाम छ र आफूभन्दा कमजोरहरूमाथि साम्राज्यवादी व्यवहार गर्छ। यसले सधैँ गर्दै आएको थियो। तर विश्वको भूराजनीति तपाईँ हामी जुन दिशातिर गइरहेको देख्छौँ नि, इरान अमेरिका युद्ध, इजरायल हमास युद्ध, के भयो ती महाशक्तिहरूको दुर्दशा। यस्तै दुर्दशा दक्षिण एसियामा इन्डियाको भएको छ। त्यसैले मैले यसलाई कुनै आकस्मिक घटना भन्दिनँ, यो विकासको एउटा रुझान हो। रुझान भनेको के हुन्छ भने एउटा गति हो, अगाडि बढ्ने एउटा प्रवृत्ति हो, त्यो रोकिँदैन। आकस्मिक छालहरू रोकिन्छन्, जस्तो कुनै संयोगले काकतालीले घट्ने घटनाहरू, त्यसका चाहिँ तपाईँको छालहरूलाई रोक्न सकिन्छ। तर जो एउटा विकासको प्रक्रियाको रूपमा अगाडि बढिरहेको हुन्छ त्यसलाई रोक्न सम्भव हुँदैन, किन त्यो एउटा प्रक्रिया हो, प्रक्रिया रोकिँदैन कहिले पनि। अब इन्डियाको चौतर्फी सफाया सुरु भएको छ दक्षिण एसियामा। मैले आज बङ्गलादेशको घटना सुनाउँदैछु। अस्ति पनि यहाँहरूलाई एउटा भिडियो राखेँ। बङ्गलादेशको प्रधानमन्त्री चीन जाँदै थिए, उनी गएर फर्किसके अहिले। अब उनी गएपछि के भयो, मैले ती विषयमा केन्द्रित हुँदैछु आज। इन्डियाको चौतर्फी सफाया सुरु भएको छ दक्षिण एसियामा। जसरी अमेरिकन साम्राज्यवाद अस्थिपञ्जर बन्दैछ, युरोपियन साम्राज्यवाद भूमिकाविहीन बनेर समाप्तै भइसक्यो। विश्वको भूराजनीतिमा अब उसको स्थान कहीँ पनि देखिँदैन। त्यस्तै इन्डियन साम्राज्यवाद केही वर्ष यता बिस्तारै बिस्तारै नितान्त एक्लो भइसकेको छ। श्रीलङ्का साथमा छैन, बङ्गलादेश के अरे चाहिँ गयो, मालदिप्स साथमा छैन, पाकिस्तान सधैँको शत्रु। र नेपालकै कुरा गर्ने हो भने नेपाल पनि इन्डियाको अनुकूल कहिले पनि छैन। केही दलालहरूलाई किनेर अपराध गराएर खुवाएर उसले आफ्नो पक्षमा काम गराएको हो। नेपालमा पनि इन्डियाप्रति सहानुभूति राख्ने जनमत छैन यसको अपराधको कारणले गर्दा। र भित्रबाट भुटानको राजा पनि छैनन्, त्यो देखिने कुरा हो। जस्तो इतिहासमा कुनै कालखण्डमा सुरुमा जे चिज स्थापित भयो, मान्छेले अर्को चिज सतहमा नहेर्दाखेरि त्यही मानसिकता बनाएर बसेको हुन्छ। भुटान पनि हामीले हिजोको भुटान जो कल्पना गर्छौँ त्यो अनुरूप इन्डियाको पूर्ण नियन्त्रणमा छैन। अब नभएको मात्रै होइन, भयो के त भन्दाखेरि जुन जुन देशमाथि यसले अत्याचार गर्दै आएको थियो ती देशहरू यसको निम्ति अब ठुलो समस्या बन्दै गए। जस्तो श्रीलङ्का, मालदिप्स, अत्याचारको पराकाष्ठा थियो त्यहाँ पनि। हामीले ती देशहरू पढेनौँ र हामीलाई थाहा भएन। बङ्गलादेशसँग जमिनलाई सिमानाले लिएर पटक पटक युद्धहरू हुन्थे, पटक पटक झडप हुन्थे, पटक पटक यसले बङ्गलादेशको जमिन खान खोज्यो। तर एकपटक बङ्गलादेशले आँटेर इन्डियाका 16 जना सेना ढालिदिएपछि बल्ल इन्डियनहरूको अतिक्रमणकारी अत्याचार बन्द भएको बङ्गलादेशमा। पाकिस्तानले न्यु खोज्यो कि उसले ठिक गर्छ। नेपालमा इन्डियन प्रवृत्ति हामीले देखिरहेछौँ। हामीले इन्डियामा के देखिरहेछौँ? चार पटकका नाकाबन्दी, नेपालभित्र घुसेर नेपालीहरूको हत्या, सीमा अतिक्रमण, अनि न्यु खोज्नु पर्यो भने यहाँका सामानहरूको निर्यातमा अवरोध, रोक्ने। कतिसम्म गिर्यो इन्डियन यहाँ गिर्यो त भन्छ भने चिनिया कम्पनीहरूले ठेक्कामा बनाएका जो परियोजना छन्, परियोजना चिनियाका होइनन् तर प्रोजेक्ट चिनियाले बनाए, ती लगायत चिनिया लगानी भएका कुनै पनि जलविद्युत परियोजनाबाट निस्केको बिजुली नकिन्ने, त्यो अरूले लगानी नगरून् भनेर। अनि चाहिँ चिनिया ठेकेदारीमा बनेका विमानस्थलहरूमा आकाश प्रयोग गर्न नदिने, जस्तो भैरवा त्यही गर्यो इन्डियाले। माने तुच्छताको पनि हद हुन्छ, तुच्छताको पनि हद हुन्छ। मैले त्यही भएर हीन साम्राज्यवाद भन्यो, यति घिनलाग्दो छ यो, यति तल्लो स्तरको छ कि यसले जुन जुन जे जस्ता विषयमा न्यु खोज्छ नि, त्यो अलि सभ्य मान्छेले कल्पना गर्न सक्ने कुरा होला। मतभेदहरू हुन्छन् तर आफ्ना आधारभूत र महत्त्वपूर्ण स्वार्थमा टक्राउनु एउटा कुरा हो। तपाईँ अनुमान गर्नुहोस्, बिजुली नेपालको हो, नेपाल सरकारको हो, तर त्यो प्रोजेक्टको ठेक्का अथवा ड्याम स्याम सबै चिनिया कम्पनीले बनाएको छ भने त्यो बिजुली इन्डियाले नकिन्ने, अहिले त्यो नीति नै बनाएको छ उसले। माथि यति गिरेको साम्राज्यवाद हो यो, यति निकृष्ट साम्राज्यवाद हो। र अहिले भयो के भन्छ भने बङ्गलादेशका प्रधानमन्त्री चीनको भ्रमण गरे 22 देखि 26 जुन। तारिक रहमान हसिनालाई त्यहाँबाट भगाएपछि अर्की प्रतिपक्षी नेत्री थिइन् खालिदा जिया, उनको पार्टीले चुनाव जितेको थियो र खालिदा मरिन, पोहोर मरिन र उनको छोरो प्रधानमन्त्री भए अहिले। र एउटा परम्परा तोडे। बङ्गलादेशमा त्यो परम्परा थियो, अरू देशमा पनि, दक्षिण एसियामा सबै देशमा थियो पाकिस्तान बाहेक, कि जुन देशमा नयाँ प्रधानमन्त्री बढ्छ त्यो सबभन्दा पहिले इन्डिया जानुपर्ने, त्यस्तो चलन थियो, जबरजस्ती त्यस्तो कुरा। अब श्रीलङ्का पनि त्यही गर्थ्यो, मालदिप्स पनि त्यही गर्थ्यो, अब बङ्गलादेश पनि त्यही गर्थ्यो, नेपालका त देखिराख्नु भएको छ, सबैले तोडे। नेपालले पनि धेरै हदसम्म तोडिसकेको छ र अहिले बङ्गलादेशले तोड्यो पहिलोपटक। र तारिक रहमान चीनतिर लागे, मलेसिया हुँदै उनी चीनतिर लागे। 5 दिनको भ्रमण गरे। इन्डियनहरू रोए, साम्राज्यवादी विश्लेषकहरू र हीन साम्राज्यवादी मिडियाहरू रोए। बङ्गलादेशको प्रधानमन्त्री इन्डिया आएन, परम्परा तोड्यो, चीन पो गयो त उल्टो, अरू देश पनि होइन। जो इन्डियाको सबभन्दा ठुलो समस्या पनि मानिएको छ त्यो देश गयो इन्डियाभन्दा अगाडि, रोए। तर उनी गए, फर्के र 13 बुँदे एउटा समझदारी भयो। अब सामान्यतः धेरै पक्षमा समझदारी भएको छ। म यिनको सामान्य विवरण मात्रै सुनाएर म खास आज केन्द्रित हुन खोजेका दुईटा विषयतिर जान्छु आज मुख्य रूपमा। जस्तो समझदारी पत्रमा उच्चस्तरीय अन्तर्क्रिया कायम राख्ने दुई देशबीच, परराष्ट्र मन्त्रीहरूबीच रणनीतिक सम्बन्धका लागि एउटा संयन्त्र बनाउने, अब अस्थायी संयन्त्र बनाउने, त्यसपछि कूटनीतिक रक्षा मामिलामा 2+2 संवाद संयन्त्रको गठन गर्ने, दुई दुईजना प्रतिनिधि रहेको संवाद संयन्त्र बनाउने कूटनीति र रक्षा मामिलामा। सुन्नुहोस् है विषय, कूटनीति र रक्षा मामिला, एकअर्कालाई दृढ समर्थन गर्ने, एक चीन नीतिमा बङ्गलादेशको प्रतिबद्धता कायम रहने, बीआरआई सम्झौतालाई उच्च स्तरीय र गुणस्तरीय बनाउने, बङ्गलादेशले यसमा हस्ताक्षर गरिसकेको छ पहिले नै। चीनले बङ्गलादेशमा विकास परियोजनाहरू, साना र सुन्दर जीविकोपार्जनका परियोजनाहरू, औद्योगिकीकरण, कृषिको आधुनिकीकरणका लागि बङ्गलादेशमा लगानी गर्नुका साथै बङ्गलादेशलाई सघाउने, यी सबै मुद्दाहरूमा व्यापार, ई वाणिज्य, औद्योगिक आपूर्ति श्रृङ्खलाको निर्माण र चीनको लगानी सहयोगलाई विस्तार गर्ने, चिनिया उद्यमहरूलाई बङ्गलादेशमा लगानी गर्ने वातावरण निर्माण गर्ने, जो हसिनाले धेरै नियन्त्रण गरेकी थिइन् इन्डियाको कारणले। उनले टोटल बङ्गलादेशको अधिकांश चिज इन्डियाको हातमा बुझाएकी थिइन्, चीनलाई प्रवेश गर्न दिएकी थिएनन्। यद्यपि त्यस्तो नराम्रो सम्बन्ध पनि केही थिएन चीनसँग। त्यसपछि दुवै पक्षले कनेक्टिभिटी, वैज्ञानिक तथा प्राविधिक नवप्रवर्धन, सूचना तथा सञ्चार, हरित ऊर्जा, फोटोभोल्टिक प्रविधि, प्रकोप रोकथाम र जलवायु परिवर्तनलाई सम्बोधन गर्ने, टिस्टा नदी व्यवस्थापन र पुनर्स्थापना परियोजनालाई चिनिया सहयोग रहने, मिडिया, थिङ्क ट्याङ्क, शिक्षा, चलचित्र, प्रकाशन, युवा, खेलकुद र संस्कृतिका क्षेत्रहरूमा आदान प्रदान र सहयोगको चाहिँ काम अगाडि बढाउने, बङ्गलादेशको ब्रिक्समा सामेल हुने इच्छालाई चीनले समर्थन गर्ने। धेरै व्यापक दायरामा यो सम्झौता भयो। तपाईँहरूले सुन्नुभयो, सुरक्षा क्षेत्रमा पनि भयो, लगानीको क्षेत्रमा पनि भयो, व्यापारको क्षेत्रमा पनि भयो, अथवा चाहिँ पिपुल टु पिपुल कनेक्टिभिटी भन्छन् त्यसमा पनि भयो, र दुई देश बिचको संवादको निम्ति स्थायी संयन्त्रहरू पनि बन्ने भए। अब चीन र बङ्गलादेशका बिचमा नियमित कूटनीतिक र रक्षा मामिलामा छलफल गर्ने एउटा स्थायी संयन्त्र नै बनाइने भयो आदि इत्यादि सबै चिज छन्। अब यसमा चीनले अरबौँ लगानी पनि गर्ने भयो र त्यो मात्रै होइन, बङ्गलादेशलाई सघाउने पनि भयो, आफ्नो लगानी मात्रै होइन, कैयौँ क्षेत्रहरूमा बङ्गलादेशलाई सघाउने काम बङ्गलादेशको हुन्छ, प्रोजेक्ट बङ्गलादेशका हुन्छन् तर चीनले सघाउने। तर यहाँ मुख्य चर्चामा आए दुईटा घटना, तपाईँले यहाँ सुन्नुभयो, जो सुन्नुभयो नि, एउटा के हो भन्छ भने इन्डियाको सिमाना नजिकै कलकत्ताबाट 188 किलोमिटर टाढा, तर इन्डियाको जो सिमाना छ यता दक्षिणतिर, त्यो सिमानादेखि जम्मा 30 किलोमिटरको दूरीमा मोङ्ला भन्ने एउटा ठाउँ छ बङ्गलादेशमा। त्यो मोङ्ला एउटा बन्दरगाह हो। त्यो बन्दरगाह चीनले लियो। अहिले लगभग 110-15 हेक्टर भनेको छ जमिन चीनले लियो। त्यसलाई एउटा ठुलो औद्योगिक हब बनाउने उसमा चाहिँ लियो। अब यो हसिनाको पालामा यो मोङ्ला इन्डियाका निम्ति छुट्याइएको थियो, इन्डियाको सिमाना नजिक भएको कारणले। र यसमा 2015, सन् 2015 अथवा 11 वर्ष अघि समझदारीमा हस्ताक्षर भएको, 2018मा मोङ्लामा काम गर्न इन्डियनहरूले हिरानन्दानी भन्ने एउटा समूह छनौट गरेको, त्यहाँ लगानी गर्ने यो कुनै प्राइभेट सेक्टरको एउटा समूह छनौट गरेको र 2022मा मङ्गलाका बारेमा सम्झौता नै भएको रहेछ। अब हसिना अपदस्थ भएपछि अहिलेका प्रधानमन्त्रीले त्यो चीनलाई सुम्पिदिए र उनको रोदन कहाँ छ, 110 एकड जमिनको एरिया छ त्यो, उनको रोदन कहाँ छ भन्छ भने इन्डियाको सिमानामै अब चीन आयो। एउटा त बङ्गलादेशमाथि प्रभाव जमायो। अब बङ्गलादेशलाई उल्टाएर इन्डियाको पक्षमा ल्याउन गाह्रो हुँदै गयो। जस्तो पाकिस्तान जस्तो ठाउँमा छ नि बङ्गलादेश, त्यही ठाउँमा अब गयो। चीन बङ्गलादेशभरि मजबुत हुने भयो। किन यो लगानी चीनले जो गर्छ अब त्यो 2-4 वर्षको लगानी त होइन, लगानी गरिसकेपछि दशकौँसम्म चाहिँ तपाईँको लगानी गर्छ, दशकौँसम्म बस्छन्। माने बङ्गलादेशभित्र बलियो पकड बनायो चीनले। एउटा यिनको रोदन त्यहाँ छ। दोस्रो चाहिँ इन्डियाको सिमाना नजिकै आयो, 30 किलोमिटर भनेपछि झन्डै चाहिँ आँगनका अगाडि आइसक्यो। र यिनी के भनिरहेका छन् इन्डियनहरू, त्यहाँबाट चीनले इन्डियाको चाहिँ तपाईँको सुराकी गर्न सक्ने खतरा बढ्यो, सर्भिलेन्स भन्छ, निगरानी सुराकी गर्न सक्ने। उसले भोलि त्यस्ता ड्रोन ल्याउला, कुनै सेटेलाइट ल्याउला, केही गर्ला, इन्डियाको सबै चाहिँ निगरानी हुने भयो। एउटा मुद्दा त्यो उठाछन् र एउटा बन्दरगाह हातबाट गयो दोस्रो। र दोस्रो चाहिँ तपाईँको धेरै ठुलो चर्चाको विषय बनेको छ टिस्टा नदी। टिस्टा सिक्किम भएर आउने नदी हो। टिस्टाको पानीलाई लिएर बङ्गलादेश र इन्डियाको बिचमा निकै लामो विवाद छ। त्यो पानीको बाँडफाँडलाई लिएर निकै लामो विवाद छ। टिस्टा नदी इन्डिया हुँदै बङ्गलादेशतिर झर्छ, तर बङ्गलादेशतिर झर्ने जो चाहिँ बिन्दु छ अथवा बङ्गलादेश छुने जो बिन्दु छ त्यो इन्डियाको चिकन नेकको नजिक पर्छ, चिकन नेकमै पर्छ भनौँ जोडिएको। अब इन्डियनहरू कहाँ सातो गयो त भन्छ भने पहिलो कुरो त बङ्गलादेशसँगको पानीको विवादमा चीनले हात हाल्यो।
यो टिस्टाको संरक्षण र व्यवस्थापनको बारेमा चीनले सहयोग गर्ने भन्ने कुरा छ है। चीनले टिस्टा नदी लिएको होइन, त्यसको संरक्षण र व्यवस्थापनका निम्ति बङ्गलादेशलाई सहयोग गर्ने भनेपछि चीनको उपस्थिति त्यहाँ हुने भयो। यो काम चाहिँ हसिनाले इन्डियालाई दिएकी थिइन्, इन्डियाले अरूलाई नदिनु भनेको थियो, किन त्यो चिकन नेकको नजिक पर्छ, हामीले ठुलो खतरा हुन्छ भोलि, चिकन नेक हाम्रो हातबाट जाने खतरा हुन्छ। उनले इन्डियालाई दिएकी थिइन्, त्यो खोस्यो अहिलेको सरकारले र आफ्नो भागमा पर्ने जो पानी हो त्यसको व्यवस्थापन चिना सहयोगमा गर्ने भनेर चिना उपस्थितिलाई त्यहाँ चाहिँ तपाईँको राखिदियो र इन्डियनहरूको सातो यहाँ गयो। त्यसपछि अर्को एउटा चिनिया प्रस्ताव छ, बङ्गलादेश, बर्मा र चीन तीन देशलाई जोड्ने एउटा आर्थिक करिडोर। त्यो प्रस्ताव छ, सहमति भइसकेको छैन। आर्थिक करिडोर यो भयो भने चीन चाहिँ तपाईँको निकै मजबुत हुने भयो र बङ्गलादेशसँग चाहिँ तपाईँको स्थायी र भरपर्दो सम्पर्क सूत्र बन्ने भयो चीनसँग एउटा। दोस्रो चाहिँ बङ्गलादेश बिचमा चाहिँ तपाईँको बर्मा छ, म्यानमार। अब उनीहरू खेल्ने चाहिँ तपाईँको बाटा पनि भयो, किन यो करिडोरले जोडिसकेपछि अब छुट्टा छुट्टै देशभित्र खेल्ने सम्भावना चाहिँ तपाईँको न्यून हुने भयो विरोधीहरूलाई। जस्तो पाकिस्तान र चीनको करिडोर छ, त्यो करिडोर मार्फत चीन चाहिँ तपाईँको चाबहारसम्म पुग्यो, ग्वादर बन्दरगाह हुँदै, पाकिस्तानको ग्वादर हुँदै चाबहारसम्म पुग्यो र चीनलाई सजिलो पनि हुने भयो। जस्तो बर्मा र बङ्गलादेशको एउटा करिडोर बन्यो भने बङ्गालको खाडीतिर आउने चीनको निम्ति निकै छोटो र भरपर्दो रुट पनि तयार हुने भयो। यी सबै कोणबाट इन्डियनहरूको टाउको दुखिरहेको छ। अब यस्तो किन हुन्छ त्यो पाटो अलिकति हेरौँ। मैले यहाँलाई सुरुमा भने नि, यिनले दक्षिण एसियामा गरेका अत्याचारहरूको श्रृङ्खला त्यो पढि नसक्ने खालको श्रृङ्खला छ। त्यहाँ मात्र होइन, दक्षिण एसियामा तिनले साम्राज्यवादी व्यवहार गरे, तर यी हीन साम्राज्यवादी, तुच्छ साम्राज्यवादी, कमारा साम्राज्यवादी जो स्वतन्त्र ठुला साम्राज्यवादी छन् तिनका ती नोकर हुन्। यिनले त्यो अनुसार पनि आफूलाई कसरी बर्बाद पारिरहेका छन् म केही घटना सुनाउँछु। यहाँ आफ्नो चरित्रको कारणले बर्बाद हुँदै गए दक्षिण एसियामा, र अर्को त्यो मालिकको गुलामीको कारणले अन्तर्राष्ट्रिय जगतमा कसरी बर्बाद भइरहेछन् त्यसको बाटो पनि छ। जस्तो इन्डियाले इरानसँग लिएको चाबहार बन्दरगाह गुमायो। त्यो चाबहार भनेको निकै महत्त्वपूर्ण, जस्तो हिन्द महासागर र अरब सागरको झन्डै सङ्गम बिन्दु, र त्यति मात्रै होइन मध्य एसिया जाने एकदमै भरपर्दो रुट, चाबहारबाट सिधै इरान हुँदै माथि जो सडक करिडोर छ त्यो सडक करिडोरबाट मध्य एसियासम्म पुग्ने, किन इन्डियालाई मध्य एसिया जाने बाटै छैन अहिले, पाकिस्तानकै जमिन प्रयोग गर्नुपर्छ होइन, तनाव भयो भने पाकिस्तानले दिँदैन, अनि अर्को बाटो छैन। र इन्डियनहरू धेरै खुसी भएका थिए, चाबहार हात पार्दा इन्डियनहरू धेरै खुसी भएका थिए, अब हामीलाई मध्य एसियाको बाटो खुल्यो, पाकिस्तानको मुख हेर्नु अब हामीलाई पर्दैन। तर भयो के भन्छ भने इरान युद्ध सुरु भयो, यिनी पश्चिमाहरूका गुलाम, अमेरिकाले दबाब दियो, इरानमा लगानी बन्द गर, इरानसँग तेल किन्न बन्द गर। यिनले हस मालिक। त्यसपछि यिनी चाहिँ इरानको तेल किन्न पनि, जसरी रुसको तेल किन्न एकचोटि रोकेका थिए, इरानको तेल किन्न रोके, युएईसँग बढाए। अनि चाहिँ त्यही बिचमा के भयो, हुँदा हुँदा यिनी कति सडक चढ्दै गयो भने चाबहार पनि यिनले छोडे, अनिच्छा देखाए अथवा अमेरिकाको दबावमा त्यो रोके। अनि हुँदा हुँदा यिनी कति उद्दण्ड भए, त्यो मालिकको चाहिँ आदेश शिरोपर गर्नुहुन्छ भने इजरायल गएर हमासलाई आतङ्कवादी भने, इरानमाथिको हमलाका बारेमा यिनी बोलेनन्। तर इरानले त्यसको जवाब दिएपछि इरानका विरुद्ध वक्तव्य निकाले। खमैनी एउटा राष्ट्र प्रमुखको हत्या हुँदा यी अपराधी, यी नीच, यी तुच्छ प्राणीहरूले समवेदना पनि दिएनन्, समवेदना पनि दिएनन्। एउटा देशको राष्ट्रपति जो देश यिनको सधैँभरि हितैषी रह्यो र एकदम अप्ठ्यारो परेको बेला जसले सधैँ इन्डियालाई साथ दियो। इरान त्यस्तो देश हो, पाकिस्तानसँगको द्वन्द्वमा सधैँभरि इरानको पक्षमा उभिएको थियो, के अरे इन्डियाको पक्षमा उभिएको देश हो इरान। राष्ट्रसङ्घमा र बाहिर सहयोगमा पनि कतिपय अवस्थामा इरानमाथि के अरे इन्डियामाथि समस्या हुँदा जस्तो तेलको आयातदेखि लिएर सबै इरानले सघाउँदै आएको थियो। त्यस्तो राम्रो सम्बन्ध भएको देश, त्यहाँको राष्ट्र प्रमुख साम्राज्यवादीहरूले मार्दा वक्तव्य दिएन, समवेदना पनि दिएन। त्यस्तो घिनलाग्दो प्राणी हो इन्डियन। अनि त्यसपछि चाबहार चाहिँ इरानले खोसेर चिनलाई दिदियो। उत्तार्नु पर्यो, सुन्नुहोस्, मालिकको आदेश सिरोपर गर्दा चाबहार हातबाट गयो, गुमायो। त्यसपछि इन्डियनहरू रुन थाले, ल त्यहाँ पनि चिन बस्यो, चाबहार पनि चिनले लग्यो। अब पश्चिम एसियामा चिनको चकचकी सुरु हुने भयो र इन्डियाको मध्य एसिया जाने जो एउटा सपना थियो त्यो पनि थुइयो। तर यो सबै भयो आफ्नै कारणले, यो चाहिँ उनीहरू भन्दैनन्, आफ्नै कारणले त्यो भन्दैनन्। हामी दलाल हौँ, अमेरिकाका दलाल हौँ, हामी गुलाम हौँ, उसको आदेश अनुसार हामीले चाबहारलाई अगाडि बढाउन अनिच्छा देखाएका हौँ। त्यसपछि इरानले त बनाउनु भयो बन्दरगाह त, होइन? इन्डियनले आलटाल गर्न थालेपछि, अनिच्छा देखाएपछि अनि उसलाई पर्खी त राख्दैन इरानले, इरानले चिनलाई दियो। त्यो कुरा यिनीहरूले चाहिँ स्वीकार गर्दैनन्। र स्थिति अब कस्तो देखिँदैछ भन्छ भने यो भोलिको सम्भावित तस्बिर, जसरी अमेरिकी साम्राज्यवादको उसको आफ्नो कोही पनि रहेन, यो विकास कसरी भइरहेछ दुनियाँको, त्यो कोही पनि किन रहेन त भन्दाखेरि युरोपियन रहेन, नेटो काम लागेन, युरोप र अमेरिकाका बिचमा भएका सन्धि सम्झौताहरू कुनै पनि काम नलाग्ने भए र हुँदाहुँदा स्थिति हुँदाहुँदा अमेरिका यस्तो वाहियात बन्दै गयो कि अमेरिकाले जे नीति बनाउँछ युरोपियनहरू त्यसको उल्टो बोल्न थाले। ठ्याक्कै अन्तर्राष्ट्रिय भू राजनीतिमा उल्टा चाहिँ अडान देखिन थाले, चाहे गाजा, चाहे इरान, चाहे चाहिँ अर्को विषय। जसरी अमेरिकन साम्राज्यवाद आफ्ना चाटुकारहरूबाट अलग थलग भयो, अब तिनले टेर्न छोड्दै गए। जसरी यहुदी साम्राज्यवादीहरू अरब जगतबाट अलग थलग हुँदै गए, जस्तो यही इरान युद्धले पनि देखायो। हिजो यो युद्धभन्दा अगाडि अरबी देशहरू उसका जति सहयोगी थिए, मतियार थिए, अब त्यो स्थिति रहेन, अब त्यो सम्भावना रहेन। त्यसै गरी इन्डियन साम्राज्यवाद पनि खोक्रो हुँदै गएको छ। दक्षिण एसियामा अब यो रहेन र यसको छाप एउटा सङ्केतको रूपमा मात्रै भन्छु आज मैले, घन्टीको चुनावमा देख्यो। नेपालको हामीले कुरा गर्दा होला हिजोको रहल पहल अवशेष त अब केही समय रहला अझै, उनले गर्ने माइक्रो म्यानेजमेन्ट अहिले पनि छ इन्डियाको। सिमाना खुला भएको हुनाले उनले अपराध गर्न सफल भइरहेका छन्, नेपालमा विभिन्न खालका अपराधहरू गर्न सफल भइरहेका छन्, त्यो खुला सिमानाको कारणले हो। होइन भने मान्छेको जो रुझान हो नि, त्यो रुझान हेर्दै जाने हो भने एक त नेपालको दलाल वृत्तमा इन्डियाको शक्ति कुन हो भन्ने चिज नै राम्रोसँग चाहिँ हेर्नुपर्ने स्थिति आयो। जो हिजो इन्डियाको निम्ति काम गर्ने सर्लक्क देख्थ्यौँ नि हामी, ती शक्ति नै को हुन् भन्ने स्थिति आयो। हुँदा हुँदा अस्ति रवि लामिछानेलाई बडो ताम झाम राजकीय सम्मान जो दिए, त्यो इन्डियनहरूको कमजोर र खोक्रो भएको स्थितिको परिचायक थियो कि त्यो नक्कलीपन, उनले नचाहेको जो बाहिर हावभाव देखाए नि, त्यसले नै उनीहरू कति कमजोर छन् नेपालमा त्यो सङ्केत त त्यसले दिइसकेको थियो।
तर घन्टीको निर्वाचनमा पनि इन्डियनहरूको सफाया भएको देखिन्छ। रविलाई त्यत्रो स्वागत गरे, तर घन्टीको चुनाव जो भयो यसमा चाहिँ इन्डियनहरूको उपस्थिति देखिएन, नगण्य रूपमा के होलान्, तर त्यसका एजेन्टहरूले हारे वा महाधिवेशनमा उपस्थित भएनन्। त यो हेर्दाखेरि के देखिन्छ भने दक्षिण एसियामा इन्डियन साम्राज्यवाद अब माथि उठ्दैन प्रभावको हिसाबले, लोकप्रियताको हिसाबले त्यो त थुथु गरी माग्ने शक्ति हो। अब जो शक्ति सन्तुलन भन्छौँ हामी, त्यो हिसाबले पनि पुरानो ठाउँमा इन्डियन साम्राज्यवाद अब फर्किने सम्भावना बिल्कुल छैन। किन बङ्गलादेश त्यो सम्भावना सधैँ टर्यो, पाकिस्तान कहिले पनि छैन। मलाई लाग्छ श्रीलङ्का अब यो बाटोमा फर्कन्न, मालदिभ्स पनि यो बाटोमा फर्कन्न। अब चाहेर पनि नचाहेर पनि सिमाना खुला भएको, सिमाना जोडिएको कारणले यहीँका हरुवा चरुवाहरू हुन्, अलिकति तरफदारी गर्ने, त्यो नक्कली सक्कली भित्र मनले मानेर नमानेर तरफदारी गर्ने यहीँका चाहिँ चौकीदार हुन्, यहीँका कुल्लीहरू हुन्। बाँकी यो क्षेत्रमा इन्डियालाई टेर्ने पनि अब देश रहेनन्, टेर्ने पनि रहेनन्। त यसले यसको एउटा पतनको रुझान त प्रश्न पारिरहेकै छ। र त्यो इन्डियाको पतनको रुझान भनेको के हो भन्छ भने त्यसको विघटन पनि हो। फेरि हामीले त्यो पनि भन्यो, इन्डियाको पतन माने राजनीतिक प्रभावबाट त्यसको पतन, भूराजनीतिक प्रभावबाट पतन हुने भनेको त्यसको विघटनको थालनी हुने हो, त्यो अभिन्न पाटो हो त्यो। किन इन्डिया जो नक्सा देख्छौ नि, यो नक्सा इतिहासमा पहिलोपटक अङ्ग्रेजहरूले बनाइदिएको नक्सा हो। इन्डियाको यो भूभाग थिएन कहिले पनि। र यिनले जो कथा सुनाउँछन् नि, कथित धार्मिक कथा जो आफैले लेखेका हुन्, इरानदेखि लिएर बर्मासम्म चाहिँ अखण्ड भारत, यिनीहरूले आफै लेखेका कथा। तर इन्डिया अब यदि यो हिन्दी भाषीलाई इन्डियन मान्ने हो, जो नाम दिइएको छ इन्डियाका खास प्रतिनिधि, केन्द्रीय मैदान भनौँ, दक्षिण इन्डिया छोडेर, अब पूर्वतिर बङ्गाल छोडेर, जो बङ्गलादेश छ अथवा पश्चिम बङ्गाल छ, त्यो ठुलो राज्य थियो पहिले, बङ्गाल छोडेर उडिसा पनि पुरानै बस्ती हो, गङ्गादेखि दक्षिणतिर उत्तरतिर नेपाल, पश्चिम उत्तरतिर काश्मीर, हिमाचल जस्ता केही ठाउँहरू छोडिकन जो यो केन्द्रीय मैदानी इलाका छ, विशेष गरिकन जो पछि बस्ती बस्यो, यिनको साम्राज्य यही हो। यिनको सबभन्दा ठुलो साम्राज्य यदि यो केन्द्रीय इलाकालाई इन्डिया मान्ने हो, इन्डियनहरूको भूमि मान्ने हो भने सबभन्दा ठुलो साम्राज्य भनेको मगध साम्राज्य हो, जो अशोक सम्राटको पालामा थियो। चन्द्रगुप्तपछि तेस्रो पुस्तामा अशोक मगधका सम्राट बने र उनले विस्तार गरेको साम्राज्य नै इन्डियाको इतिहासमा सबैभन्दा ठुलो साम्राज्य हो, जुन साम्राज्यवाद दक्षिण पनि छैन, पूर्व पनि छैन, पश्चिम उत्तर पनि छैन, उत्तर पनि छैन। त यो पहिलो पटक अङ्ग्रेजहरूले बनाइदिएको यो एकदम नाजुक छ। त्यो आक्रमण गरेर हमला गरेर अङ्ग्रेजहरूले कब्जा गरेका हुन् आफ्नो लुटको निम्ति। फेरि त्यो इन्डिया कुनै देश बनाइदिने उद्देश्यले होइन, आर्थिक एकीकरण, व्यापारिक एकीकरण गरेका हुन्। एउटै प्रशासनिक संरचनामा त्यो सिङ्गो भूमिलाई ल्याएर चाहिँ, त्यो त नेपाललाई पनि कोसिस गरेका थिए उनले, एउटै प्रशासनिक संयन्त्रमा ल्याएर एकै ठाउँबाट लुट्ने एउटा मेकानिजम बनाउनुको निम्ति उनले इन्डिया बनाइदिए र छोडेर जाँदा त्यो बुझाइदिए। त्यस कारणले त्यो इन्डियामा विद्रोहको आगो छ सधैँ पनि। किन इन्डिया होइनन्, जसलाई आज राज्य भन्छौँ ती कहिले पनि इन्डिया होइनन्। जस्तो उत्तर पूर्वी इन्डिया जो भन्छौँ नि, उत्तर पूर्वी सात राज्य जो भन्छौँ, त्यो कहिल्यै इन्डियन भूमि होइन, दक्षिणको इन्डियन भूमि होइन, काश्मीर पनि होइन। काश्मीरको 5-6 हजार वर्ष पुरानो इतिहास छ, बकाइदा प्रमाणित इतिहास छ, स्वतन्त्र इतिहास। नेपाल त हुने कुरै भएन। त्यही भएर चाहिँ तपाईँको दक्षिण इन्डियातिर यो बिहारीहरू, उत्तर प्रदेशका, दिल्लीका मान्छेलाई छिछिर दूर दूर गर्ने, लात्ती हान्ने, यिनी असभ्य मात्रै भएन भने एउटा मनोविज्ञानले काम गरेको छ, यिनीहरू हमलाकारी हुन्। अथवा अङ्ग्रेजहरूले जो चाहिँ इन्डिया भन्ने कुनै देश नामाकरण मिसाइदिए, दबदबा त यिनको भयो, हिन्दी भाषीहरूको भयो, त्यसको रोष अहिले पनि प्रकट गर्छन् उनीहरू र उनका आफ्ना झन्डा छन् अहिलेसम्म पनि। जस्तो केरलाले पोहोर गएको साल त आफ्नो विदेश सचिवै नियुक्त गर्यो अरू देशसँग चाहिँ सबै सम्बन्ध बढाउनुको निम्ति। कर्नाटकामा पटक पटक चाहिँ उनको आफ्नो झन्डा प्रदर्शन गर्छन्। त्यही पश्चिम बङ्गाल हेर्ने हो भने बङ्गाली र यिनी हिन्दी भाषीहरूको बिचमा कहिले पनि राम्रो सम्बन्ध छैन, टक्राउ छ सधैँभरि। त यसका पछाडि धेरै ऐतिहासिक कारण, गहिरा कारण छन्, अब त्यतातिर अहिले नजाउँ। भने इन्डियाको एउटा विघटन, एउटा त यसको उत्पत्तिको कारणले यो विघटन हुन्छ कमजोर भयो भने, दोस्रो यो विघटन किन हुन्छ भन्छ भने यसलाई जोड्ने कुनै चाहिँ एउटा राष्ट्रको रूपमा जोड्ने र पछि बनेकै भए पनि राष्ट्र त रहन सक्छ नि, जोड्ने कडीहरू पनि छैनन्। उत्तर दक्षिण पूर्व पश्चिम जति इन्डियन भूमि छ आज, त्यहाँका सबै मान्छेहरूलाई जोड्ने कुनै एउटा सूत्र छैन, कुनै चिजले पनि जोड्दैन। त्यसलाई केवल जोडेको छ प्रशासनिक नियम कानुन र सैन्य शक्तिले, सेनाको शक्तिले, बस। त्यो कमजोर हुनादिन इन्डिया चाहिँ बाँकी रहन्न। र त्यसमाथि थप अर्को मैले अघि नै भने नि, अझ महत्त्वपूर्ण कुरा मैले के देख्छु भन्छ भने आफू साम्राज्यवादको गुलाम छ र साम्राज्यवादले अपमानजनक रूपमा लात्तीले हानिरहेको छ। गुलाम कस्तो घिनलाग्दो हुन्छ, जो नेपालका गुलाम देख्छु नि हामी घिन लाग्दा थु गरेर चाहिँ तपाईँको मुखमा विदेशीले थुकिदियो भने अनि त्यो चाहिँ चक्लेटको गुलियो चाहिँ मुखमा आए जस्तो गरेर चाट्छन् यिनीहरू। त इन्डियनको हालत पनि यही हो। मैले भने इन्डियालाई विखण्डन गर्नुको निम्ति खालिस्तान आन्दोलन कहाँबाट चलेको छ? क्यानाडा र अमेरिका, बेलायत, केन्द्रीय अड्डा यो तीन देश हो। यो सबै यिनलाई थाहा छ, तर तिनकै चाकरीमा सबभन्दा अगाडि छन् इन्डियनहरू। यो गुलामको चरित्र हो। पटक पटक त्यो अमेरिकनहरूले लात्ती हान्छन्, एक होरो कर चाहिँ तपाईँको लगाइदिए, 50% पुर्याइदिए, प्रतिवाद छैन, स्वीकार गर्छन्। अमेरिकाले जवाबमा कर लगाउँदैनन्, उसले थोबरेको कर स्वीकार गर्छन्। अमेरिकाले भन्छ रुससँग तेल र ग्यास किन्न बन्द गर, यिनी बन्द गर्छन्। अनि भन्छ ल एक महिनाको निम्ति कन्सेसन किने हुन्छ, फेरि किन्न सुरु गर्छ। हुँदा हुँदा अस्ति भर्खरै G7 भन्ने एउटा साम्राज्यवादी आर्थिक मञ्चको एउटा सम्मेलन भयो, त्यहाँ मोदीलाई पनि बोलाएको थिए। त्यो ट्रम्पले अगाडि राखेर यहाँहरूले भिडियो देख्नुभयो, किलर भने, हत्यारा भने, यो गुलाम दाँत देखाएर हाँस्छ, मुस्कुराउँछ। एउटा साम्राज्यवादीले आफ्नो अगाडि राखेर किलर भनिरहेको छ, हत्यारा भनिरहेको छ, गुलामले दाँत निच्च पारेर चाहिँ तपाईँको हाँसिरहेको छ। यिनको नियति हो यो। यो नीतिले के देखाउँछ भन्छ भने आजका दिनसम्म त कतै चीनका विरुद्ध प्रयोग गर्न काम लागि पो हाल्ने हो कि भनेर उनले राखेका छन्। अब यो काम लाग्दैन भने उनी साँच्चै उनी निष्कर्षमा पुगे भने उनले चाहिँ 24 घन्टाभित्र यिनलाई 24 टुक्रा बनाइन्छ, यिनको हातमा केही पनि छैन। र सायद मलाई चाहिँ विश्वको अब जो भूराजनीतिक लडाइँ जुन दिशातिर गइरहेछ नि, त्यो इन्डियाको हकमा कस्तो देखिन्छ भन्छ भने चौकीदार छ पश्चिमा साम्राज्यवादको, तर यिनको नभएको एउटा पाखण्ड, त्यो कूटनीति विदेश नीति एउटा पाखण्ड छ नि, त्यो पाखण्डले के भन्छ भन्छ भने स्वतन्त्र कूटनीति, सबै देशसँग सम्बन्ध, कुनै एउटा पक्षमा नहुने, त्यो पाखण्ड। यथार्थमा त्यो छैन, तर पाखण्ड छ। अनि त्यो पाखण्डले के गर्छ भन्छ भने त्यसलाई पनि छोड्न दिँदैन, त्यसलाई पनि छोड्न दिँदैन। रुससँग पनि तेल र ग्यास किने जस्तो गर्छ, अमेरिकाले धम्काए बन्द गरे जस्तो पनि गर्छ। अनि चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा उभिन्छ, कहिले यता बोले जस्तो गर्छ, कहिले उता बोले जस्तो गर्छ, कहिले नबोले जस्तो गर्छ। माने यो जो चरित्र उसको देखा परिरहेको छ नि, एउटा दृष्टिकोणै नहुने, पित बिनाको लोटा, एउटा अडानै नहुने जुन स्थिति देखा परिरहेको छ।
अब यही ढङ्गले इन्डिया अगाडि बढ्यो र पश्चिमाहरूले चीन विरुद्ध, विशेष गरिकन स्वतन्त्र तिब्बतको षड्यन्त्रमा चीन विरुद्ध अब प्रयोग गर्न यसलाई सकिँदैन भन्ने साँच्चीकै निष्कर्षमा पुगे भने त्यो दिन इन्डियाको विघटन यति तीव्र रफ्तारमा हुन्छ कि यिनीहरूलाई त्यो अनुमान पनि छैन, गुलामहरूलाई त्यो अनुमान हुँदैन। इन्डियालाई यिनको कुनै पनि शक्तिले जोगाउन सक्दैन। त्यसको लक्षण हो यो दक्षिण एसिया। मैले अघि भने बङ्गलादेशको जो कुरा मैले भने, माने चौतर्फी ऊ घेराबन्दी, एउटा आन्तरिक रूपमा नव औपनिवेशिक घेराबन्दीमा त त्यो छ नै पश्चिमाहरूको, अब छिमेकीहरूको घेराबन्दीमा त्यो फस्यो र यो भनेको इन्डियाको विघटनको लक्षण हो। र मलाई लाग्छ केही वर्षभित्र इन्डियाले त्यो नीति बेहोर्नुपर्छ। योभन्दा बाहिर गएर इन्डिया कुनै स्वतन्त्र अस्तित्वका रूपमा रहन सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ।